Hey guys, good morning, welcome to my new vlog. Guys, अब दसैँ पनि आउन आँट्यो, त्यही सन्दर्भमा कपाल चाहिँ हल्का अलिअलि लामो भयो जस्तो लागिरहेछ। अनि काट्नको लागि चाहिँ म र यो जाँदैछौँ गाउँमै कपाल काट्न।
अम्बा पाक्न थाल्यो अम्बा।
अम्बक पनि पाक्न थाल्यो गाइस चाहिँ गाउँघरमा। टप्प टिप्पो खायो एउटा रमाइलो छ गाउँघर जे होस्।
मेसिनै मेसिन फेरि नयाँ टिमर।
ट्रिमर। अब हेरौँ कपाल काटिन्छ काटिँदैन, म सबै जानकारी गरिहाल्छु। Try to understand. कपाल काट्दैछ दिपक भाइ, अझै यसको अब दामी हुने भयो जिन्दगीमा कपाल। यसको कपाल लामो भयो, लामो देखा त लामो।
हामीले कसै अब अगाडि
यति भइसक्यो यसको चाहिँ। पछाडिबाट म देखाउँछु।
कति पछाडि
यसो यहाँ भुत्लाबाट झार्नु परेको क्या अब।
बिस्तारै।
फाइनली अब झर्नु पऱ्यो नि यो। यता हेर त दिपक भाइ चिल्ले हो चिल्ले।
बिफोर आफ्टर भनेर भिडियो हाल्यो, मैले पनि सेयर गरेँ।
ल बिफोर आफ्टर, ल त्यो आफ्टर यस्तो छ है। मेरो पाला आयो, मेरो पाला आयो। रामजी आउनु
कस्तो काट्नु भन्नुहोस् कि
गाउँको हजाम, फ्रीको हजामकोमा आएर हामी केस काट्दैछौँ।
यो चाहिँ मुलेर मात्र हान्छु भन्छ, काट्दैन। यस्तो छ कपाल चाहिँ।
ल स्लोप दिँदा नि हुन्छ हल्का, तर जिरो त हुँदैन, स्लोप हो, स्लोपै हो, यति नै हो।
यहाँनिर हेरौँ त जुम्राहरू कतिको छ। यस्तो कपाल फाल्छ है।
खानु त
अँ भइगयो नि,
सकियो
जुम्रै जुम्रा।
सकिगयो नि मुलेट, कान खोली होइन, यता केही लामोको लामो सक्यो होइन। अब यसो होला।
वाह,
यतिकै यो
अँ
यो त काट्नुपर्छ हौ, यो के राख्नु यस्तो, यो त काटे जस्तो हुँदैन त।
खोइ देखा त कस्तो न मुलेट हो कि। यहाँ एउटा फोटोले त
यस्तो भएपछि कसरी
मुलेट
यो स्लोप हुन्छ कि हुँदैन अलिअलि यस्तो यो माछा
हल्का स्लोप जस्तो हुन्छ होला हल, ए त्यत्तिकै हो।
त्यत्तिकै हो मुलेट भनेको।
फोटो खिचेले त
शिरोमा
कपाल काट्नुको लागि आएको अरे। यो हाम्रो सन्तराज भाइ छ एउटा, यहाँ पवन भाइको कपाल यस्तो चट्ट काटिरहेको छ।
mullet guys, mullet
म गइहालेँ फेरि आयो भने।
भयो के हो केटा यो?
guys complete mullet कस्तो भएको नि, यता खाएर काटेको हजाम। ल हामीले चाहिँ फाइनली कपाल काटिसक्यो। अब जाउँ। फाइनली कपाल काटिसकेर चाहिँ हामी आफ्नो बाटो लागिसक्यौँ साथीभाइहरू। यता काट्ने काम भइरहेछ, हामी चाहिँ हिँड्यौँ। कपाल काटेको दिन त यहाँ त मान्छे नै मान्छे। गाइज म यसको अनुहार र कपालको चाहिँ यता बिफोर राख्दिरहन्छु, यतातिर यहाँ छ आफ्टर देख्न सक्नुहुन्छ तपाईँहरूले, बिफोर प्लस आफ्टर। यो एकदम चिन्ने, यो त तालु नै हो नि। हामी चाहिँ कपाल काटेर फर्किरहेको छु गाइस। कपाल पनि काटियो फाइनली, तर मेरो चाहिँ मुलेटै मात्र काटेको। के छ भने मेरो यो ठ्याक्कै डेटदेखि गर्ने राखिरहेको छु। मैले खुइलाएको भिडियो पनि छ मसँग होइन, त्यो कुनै दिन म पब्लिक गर्न सक्छु तपाईँहरू सामु। त्यो दिनदेखिको आजसम्मको यति भयो, ठ्याक्कै 5 महिना भयो। अब 5 महिनामा, अब 6 महिनामा, 7 महिनामा कति बढ्छ कपाल, एक वर्ष चाहिँ कपाल कतिको बढ्छ भन्ने चाहिँ मेरो एउटा अनुसन्धान गर्ने काम हो, हुती हेतु भनौँ न, अनुसन्धान गर्ने हेतु हो। त्यही भएर मैले चाहिँ अगाडि चाहिँ नकाटेको, अगाडि चाहिँ पुरै पाल्ने हो क्या, जसले जे भने नि म पालेको पालेको गर्ने हो एक वर्ष चाहिँ, एक वर्ष पछाडि चाहिँ अनि काट्ने, त्यो छ मेरो सोच। फाइनली म चाहिँ कपाल काटेर घर आएँ। अहिले चाहिँ बजिरहेको छ 1। थाहा छैन मलाई के भयो हो, हिजोदेखि पुरै शरीरमा एकदम आलस्य फिल भइरहेछ होइन, टाउको पनि दुखिरहेछ, रुगाले च्यापिरहेछ, हल्का बिरामी बिरामी छु म। अनि आज दुईचोटि भात खाइसकेँ मैले, बिहान आएर पनि खाएँ, फेरि अहिले पनि उब्रेको बासी भात खाइरहेको छु। मम्मी चाहिँ त्यहाँनिर टपरा बुन्नु हुँदैछ, टपराको यति बुनिसक्नु भएको छ, टपरा टन्नै बुन्नु भएको छ त।
एकदम धेरै हेर्नु।
यो टपराहरू चाहिन्छ कि, किनभने अब सोह्र श्राद्ध आजदेखि सुरु भयो, भोलि त हाम्रोमा श्राद्ध छ होइन, पर्सिको दिन हाम्रोमा श्राद्ध छ होइन, भोलि एक छ कि पर्सिको दिन श्राद्ध, हाम्रो हजुरबाको श्राद्ध हो नि त पर्सि।
सराद पर्सि।
सोह्र श्राद्धमा अब श्रद्धा मनले अब श्राद्ध गर्ने क्या, पितृहरूलाई चाहिँ पार तार्नको लागि अब सोह्र श्राद्ध हुन्छ नि त, यो दसैँ आउन नौरथा लाग्नुभन्दा 16 दिन अगाडि हो, त्यो सोह्र श्राद्ध चाहिँ आजदेखि शुभारम्भ भइसकेको छ।
त्यही भएर टपराहरू अब चाडबाडको समय आयो यताउति, अब चाडबाडको लागि टपराहरू चाहिन्छ नि त, त्यही भएर मम्मी बुन्नु हुँदैछ। गाइज यहाँ छ टपरी होइन, यिनीहरू भयो दुना है। अब यो दुना टपरी त यहाँ छ, तर यो दुनाभन्दा अलि ठुलो, टपरीभन्दा अलि सानो साइजको छ यो। यसको नाम चाहिँ के होला कमेन्ट गर्नु होला तपाईँहरूले, मलाई पनि थाहा छैन सन्चै। Please comment on below. चाडबाडको महिनाहरू पनि सुरु भयो, अब भोलि त झन् पर्सि त झन् सोह्र श्राद्धको अब तिथिको दिन होइन, त्यो बेला त घर लिप्नुपर्छ नि त जस्तो भयो भने। अनि अहिले यस्तो छ, यो कालो हेर्नु न, यस्तो छ। अब यसलाई पन्साएर चाहिँ आमा छोरा भएर चाहिँ यो भान्सा कोठालाई चाहिँ टिलिक्क रातो बनाउने सोच छ। अहिले चाहिँ म यहाँ पन्साउने काम गरिरहेको छु। You can C हाम्रो घरमा कति बट्टा छ राख्दा यहाँ यस्तो ठाउँमा राखेको होइन, झिकिरहेको छु यो लिप्नको लागि, सफ लिप्ने हो नि त यो। अनि पन्साउँदैछु यो बट्टा हेर्नु त, बाहिर पनि त्यत्तिकै यति ठाउँमा त्यति निक्ल्यो भनेपछि कति चाहिँ होला त्यो कोचारेको क्या, खाँदेको सब ठुसेको। धमाधम पन्साउने काम चलिरहेको साथीभाइहरू हेर्नु त यहाँ। मुसा ल ग्यासको टेबल पछाडि यस्तो हुँदो रहेछ, यो यस्तो भसाड मचिएको, सब भसाड मचिएको छ। गाइस यस्तो धुवा लाउने दलिनमा चाहिँ यस्तै हुन्छ, यो धुवासो भन्छ यसलाई। यसरी पुरै होल बडी होल किचन लिप्दा चाहिँ हामीले यसरी यो धुवावाला घरमा चाहिँ यसरी धुवा लानुपर्छ। सरी ए लिप्ने काम भइरहेछ धमाधम। ए कचडा र मचडा त कति हो कति। गाइजी पुरै यस्तो छ, धुवासो सबै झरेर कालो न कालो, मासतिर जे होस् लिपेतिर चाहिँ क्लिन भइरहेछ। गाइज you can C sir कालो थियो, सत रातो भयो। यति रह्यो फोहोरी एउटा घरबाट, एउटा भान्सा कोठाबाट, माटोको घरबाट यति धुवासो निक्लिँदो रहेछ, धुवासो धुवा हालेको धुवासो। लिप्ने काम अब भुइँ मात्रै बाँकी रह्यो, यो भित्ता अलिकति छ, त्यसपछि क्लिन भयो। अब यो दसैँमा पनि लिप्नु परेन नि त यति भए। भैलेनी आयौँ आँगन बढारी कुँडारी राखन। फाइनल्ली घर लिपेर कम्प्लिट भयो। एउटा कोठा चाहिँ हामीले कम्प्लिट बनायौँ दसैँको लागि। अब खास त तिथिको लागि लिप्या हो जे पनि अब यो लिपिसकेपछि त अब दसैँ पनि अब लिपिराख्नु परेन, ढुक्क। फाइनल्ली यो कोठा पास। गाइज म चाहिँ फाइनल्ली नुहाइ धुवाइ पनि गरिसकेँ भर्खर। आज पुरै घरै उज्यालो चारैतिर चमक्क चम्किरहेको देखिरहेको। अनि म चाहिँ नुहाएर चाहिँ भर्खर रेडी भएँ। अब खाना पाक्दैछ हाम्रोमा यतिखेर। Morning guys, this is the next day. अहिले चाहिँ नेक्स्ट डेको पनि सुरुवात भइसकेको छ। हिजो अब देखिहाल्नुभयो होला तपाईँहरूले, कपाल काटेको थिएँ, मुलेट मात्रै काटेको थिएँ। अब त्यस मेरो हेतु बुझिहाल्नु भयो होला, मैले भिडियोमा भनिरहेको थिएँ किन मैले यसो काटेको भनेर। अनि अब घर पनि लिपेँ एउटा कोठा, अब दिनैपछि अब लिप्दै लिप्दै जानुपर्छ कि सबै घरहरू लिप्ने एउटा दसैँ चाडबाडमा चाहिँ अब लिप्ने एउटा प्रचलन छ नि त। त्यो प्रचलन भन्दा नि आफ्नो घर सफा गरेर जुन बेला पनि सफा गर्नु त हो, त्यो कुरो हो मेन चाहिँ। अनि के कसो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.